सबैजनालाई नमस्कार। म गीता गुरुङ, हाल चाहिँ म हेम्जामा बस्छु है। यसमा जोइन भएको त म लगभग अब वर्ष दिन नै नागिसक्यो, 2 वर्षकै उसमा छ होला। जोइन हुँदाखेरि चाहिँ मलाई जोइन गराउनु हुने शान्ति म्याम हुनुहुन्छ है मेरो अपलाइन। अनि मेरो पदम सरले पनि धेरै फलोअप गर्नुभयो, अनि यता सन्तोष सर पनि हुनुहुन्छ है। तिनैजनालाई एकदम धेरै आभारी भन्न चाहन्छु है, हृदयदेखि धन्यवाद। जोइन त भएँ है, म जोइन भएर एक महिना दुई महिनामा म ब्रोन्ज डाइरेक्टर त बनेँ है। 120 जना जति मैले त्यो अवधिमा चाहिँ मैले जोइन गरेको थियो, किनकि यसमा लाग्यो भने चाहिँ पैसा आउँछ भन्ने सोचाइ चाहिँ मलाई भएको थियो क्या। किनकि शान्ति म्यामले चाहिँ त्यति बेला म फेन्सीमा मेरो व्यापारै नभइराखेको है, फेन्सी थियो बगरमा, अनि फेन्सीले चाहिँ एकदम तनाव दिइराखेको थियो। अनि पार्टनरसिपमा खोलेको थियो फेन्सी देउरानीसँग मिलेर। अनि देउरानीले फेरि मलाई नै एकलप्टी बनाइदिएर ऊ चाहिँ विदेशतिर हिँड्थ्यो है। व्यापारै नहुने, त्यही पनि जिरो पैसा है, सबै लोनमै किनेको थिएँ क्या। त्यही भएर पनि तनाव एकदम धेरै तनाव थियो। अब यतातिर किस्ता धान्नुपर्ने, यतातिर बाल तिर्नुपर्ने, त्यो गर्दाखेरि चाहिँ फ्यामिलीको टर्चर पनि भइराखेको थियो। त्यो बेलामा शान्ति म्याम आउनुभयो। त्यति बेला चाहिँ मैले के गरेको थिएँ भने आइडिया, दिनभरि बस्दाखेरि पनि व्यापार नहुने, अनि आउजाउ गाडी भाडा नि लाग्यो, बसेपछि खाजा नै खानु पऱ्यो हो कि होइन। अनि त्यही भएर त्यो क्रममा चाहिँ उल्टो झन् खाजा र गाडी भाडा पनि ऋण, व्यापार नभएपछि है। अनि त्यही भएर म धेरै सोच्ने मान्छे, फेरि एउटा सानो कुरालाई पनि धेरै सोच्ने क्या। अनि त्यही भएर पनि मलाई एकदम धेरै तनाव भएर मैले एक रात चाहिँ मैले यस्तो सोचेँ, त्यो दोकान बिक्रीमा पनि हालेँ है, विज्ञापन पनि दिएँ। त्यो गर्दाखेरि पनि दोकान बिक्री हुन नसकेपछि मैले अनि चटपट आइसक्रिम राखिदिएँ है मैले है। अनि त्यो गर्दाखेरि चाहिँ त्यो गर्ने क्रममा चाहिँ उहाँ म्याम पनि त्यो चटपट खाने न्युमा आउनु भएको थियो क्या। अनि त्यही भएर उहाँले चाहिँ केही समय चाहिँ उहाँ चटपट खाने न्युमा आउनुभयो, परिचय भयो होइन। अनि केही समयको बादमा चाहिँ उहाँले यो भेस्टिजको यो हेल्दी लिभिङको बारेमा चाहिँ उहाँले यस्तो यस्तो हो, म यस्तोमा काम गर्छु, यस्तोमा लाग्यो भने चाहिँ पैसा हुन्छ भन्ने कुरा गर्नुभयो। किनकि मलाई कसरी हुन्छ इन्कम गर्नु थियो मेरो होइन। अनि उहाँले चाहिँ प्लान सो गर्दै जाँदाखेरि चाहिँ अब गाडी पनि पाउँछ, घर पनि पाउँछ भन्ने कुरा गर्नुभएको थियो होइन। म त्यस्तो पाउँछ भने चाहिँ किन नलाग्ने भन्ने कुरामा लाग्यो कि मेरो सोच चाहिँ त्यतातिर गयो है। त्यस्तो गाडी पनि पाउने रहेछ बिना लागतमा, त्यो कम्पनीले त्यसरी दिँदो रहेछ भनेपछि त म त एक्टिभ भएर लागेँ नि त। अनि फेन्सी नै बन्द गरी गरी लागेँ कि म है फिल्डमा है। अनि कसरी हुन्छ जोइन गर्ने, मान्छेलाई कसरी हुन्छ जोइन गर्ने, अनि कसरी हुन्छ म छिटो छिटो त्यो लेभल चाहिँ एचिभ गर्ने भन्ने सोचमा चाहिँ मेरो त्यो सोच थियो। टिम त मैले जोडेँ, तर टिमको त्यो मेम्बरहरूले चाहिँ कसैले पनि सामान लिइदिनु भएन कि है, लिइदिनु भएन। अनि पछि सेकेन्ड महिना, त्यो पहिलो महिना त्यत्तिकै मान्छे जोड्ने मात्रै भयो। अनि सेकेन्ड महिनामा चाहिँ अब 2 महिना त उफ्रिसक्यो, अब मान्छेले लुखा भन्ने त हुन्छ नि त होइन, तैँले त्यत्रो समय उफ्रिएर के गरिस् भन्ने त हुन्छ नि त। घरको फ्यामिलीले पनि त्यस्तै टर्चर। 2 महिना त्यत्तिकै त्यो कोठा सटर भाडा पनि त्यत्तिकै उस भइराखेको छ, व्यापार छैन, बन्द गरेर हिँडेको छ। अनि मान्छेले भन्छ भन्ने त्यो सोच पनि भयो। अनि घरबाट पनि त्यस्तै भइराखेको छ। अनि मैले के सोच लिएँ, अब एउटा मेरो लागि भने पनि अब यो महिनामा मैले लेभल एचिभ गर्नैपर्छ, अनि तपाईँहरूले चाहिँ मेरो लागि भए पनि प्लिज यति सामान चाहिँ लिइदिनु भनेर मैले घर घरमा छिरेँ क्या। मेरो टोलको त्यो मेरो आफन्तहरूको घर घरमा छिरेँ म, सबैको घरमा गएर मैले रिक्वेस्ट गरेँ यति भन्ने सामान लिइदिनु भनेर गएँ है। अनि सबको एउटा मन्जन भने नि एउटा पेस्ट भने नि लिइदिनु है भन्ने सबको नाम टिप्पणी गरेँ है। त्यस्तै गरेर कलेक्सन गरेर मैले त्यो दिनमा त्यो महिनामा चाहिँ मैले 2021 हो कि
2023को अगस्तमा हो, अगस्तमा।
2000 पिबी मैले त्यो क्रस गरेँ है। अनि त्यति बेला चाहिँ मैले लेभल एचिभ गरेँ। अनि त्यसपछि चाहिँ मैले सोचेको भन्दा फरक मैले बोनस पाएँ क्या। अब आफूले कति धेरै पाउँछु होला भन्ने सोचेको थिएँ नि त होइन। अनि पछि त त्यो अनुसारको त्यो नपाएपछि म एकदम निराशा भएँ क्या, निराशा भएँ। अनि त्यसपछि ए जुनमा लागे पनि त्यही रहेछ भनेर म फेन्सीलाई निरन्तरता दिएँ है, फेन्सीमै निरन्तरता लागेँ। अनि फिल्डमा पनि म गएन। अनि शान्ति म्याम आउँदाखेरि मलाई रिस उठ्ने त्यस्तो भयो क्या मलाई त। अनि फोन गरिराख्नुहुन्थ्यो उहाँले, त्यो गर्दाखेरि मलाई फोन पनि उठाउन मन नलाग्ने त्यस्तो हुन्थ्यो क्या। कतिचोटि त म त रिस उठेर ब्लक पनि गरिदिएँ है, त्यस्तो नि भयो म। अनि त्यो ग्रुपबाट नै म लिभ भएर पनि बसेँ, किनकि अब आफ्नो बिजनेस त्यतातिर एकातिर त्यस्तो भइराखेको छ, एकातिर सोचेको जस्तो फल नपाएपछि निराशा भयो कि म। अनि त्यही भएर पनि म त्यस्तो भएँ। अनि घर फ्यामिलीबाट पनि हामीलाई सपोर्ट मिल्नुपर्ने रहेछ क्या।
फिल्डमा हिँड्नु पऱ्यो होइन, होम मिटिङ दिनै पऱ्यो, यताउति बुझाउनलाई हिँड्नै पऱ्यो। त्यो हिँड्ने क्रममा चाहिँ आफ्नो फ्यामिलीबाट चाहिँ सपोर्ट भएन भने हामीलाई गाह्रो हुने रहेछ। त्यही भएर पनि म थपक्क बसेँ है। अनि सर म्यामहरूले चाहिँ मलाई कति धेरै फलोअप गर्नुहुन्छ अनि फोन गरिराख्नुहुन्छ र पनि म यो यसको बारेमा मलाई थाहा छ, यो गऱ्यो भने चाहिँ हुने रहेछ भन्ने विषयमा मलाई ज्ञान त भइसक्यो र पनि म हिँड्न सकिनँ कि घर फ्यामिलीको कुराले गर्दा चाहिँ म अगाडि बढ्न सकिनँ। अहिले पनि म ट्रेनिङमा जान्छु है भन्दा किन जानु पर्यो, पैसा मात्र खर्च गर्नलाई भन्ने कुरा गर्नुभएको थियो है श्रीमानले। र पनि म जान्छु, केही कुरा सिक्छु भन्ने त्यो घरमा बस्दा बस्दै मलाई एकदम धेरै त्यो कुरा मनमा अनेक कुरा खेलेको कारणले गर्दा म त्यहाँ गएपछि म माइन्ड कुल हुन्छु भनेर म आएको है। आज चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ। भोलि त झन् धेरै कुरा जानिन्छ होला। भोलि त शनिबारको दिन म क्रिस्चियन हो, चर्चमा पनि मेरो छुट्टै उस छ क्या, म त्यहाँ मेरो ठुलो जिम्मेवारी छ। त्यही भएर पनि म शनिबारको दिनमा चाहिँ प्रायः जस्तो कार्यक्रम शनिबार राख्नुहुन्छ उहाँहरूले, त्यही भएर पनि म शनिबार त्यहाँ भाग लिन पाउँदिनँ। अनि भोलि।